So hello everybody, सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today I am back with another episode of walk around review. तपाईहरुले मेरो अगाडि देख्न सक्नुहुन्छ Yamaha WR 155R रहेको छ। So I like to special thanks to the Naxal showroom, हाम्रो म Enterprises Private Limited, for helping me out to make this beautiful walk around video. So without further ado, let's go and start with the walk around video. So first thing first, we have this beautiful halogen light. हामीसँग चाहिँ अगाडि हेलोजन लाइट रहेको छ भने हेलोजन टर्न इन्डिकेटर रहेको छ, अनि अगाडिको ब्युटिफुल फेन्डर रहेको छ which protect you from the mud and some kind of dust as well. त्यो तपाईहरुले चाहिँ अब अफ रोडमा जानुभयो भने चाहिँ which helps you great alert है। अनि अगाडिकोमा रहेको छ हाम्रो टेलिस्कोपिक सस्पेन्सन रहेको छ है। अगाडि टेलिस्कोपिक सस्पेन्सन रहेको छ जसले चाहिँ अब मड भयो अनि त्यसपछि ढुङ्गामुढा अब तपाईँले अफ रोड गर्न डर्टमा गर्न चाहनुहुन्छ भने which gives you very good travel है। सस्पेन्सनको ट्राभल एकदम राम्रो छ है। अनि अगाडिको फ्रन्ट सेक्सनमा जाऊँ हामी। अब अगाडिको फ्रन्ट सेक्सनमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदम डर्टवाला, अब तपाईले देख्न सक्नुहुन्छ जुन कि अब टायरको फ्रन्ट साइज रहेको छ अब 2.75 को 21 इन्चको हैन स्पोक टायर देख्न सक्नुहुन्छ है। तपाईले 2.75 21 इन्चको पाउन सक्नुहुन्छ which is non tube tyre हो है। तपाईले चाहिँ ट्युबलेस टायर देख्न सक्नुहुन्न है। अब ट्युबलेस टायर चाहिँ छैन। अब नेक्स्ट अर्को सेक्सनमा जाउँ। अब हामी अगाडिको डायमन्ड च्यासिस चाहिँ तपाईको यो सेमी डबल क्र्याडल रहेको छ है। यो च्यासिस चाहिँ सेमी डबल क्र्याडल रहेको छ। तपाईहरुले यहाँ ब्युटिफुल तपाईको कलर देख्न सक्नुहुन्छ है, जुन कि अब तपाईको WR 155R लेखेको छ, यामाहा GYTR Yamaha lube रहेको छ। अब which is very good है। अब तपाईको इन्जिनतर्फ जाउँ है। इन्जिन चाहिँ which is very beautiful है। तपाईको 155 cc को है, अब सिंगल सिलिन्डर है, 4 स्ट्रोक 4 भ्याल्भ, अब लिक्विड कुलवाला पाउनुहुन्छ है। लिक्विड कुलको VVA included पाउनुहुन्छ है। तपाई भेरिएबल भ्याल्भ एक्चुएसनको पाउनुहुन्छ है। तपाईको फ्युल इन्जेक्सनवाला पाउनुहुन्छ, जुन कि अब FI version already हो यो हाम्रो। अनि यसको बोर चाहिँ तपाईको 58.0 इन्टु 58.7 mm को रहेको छ, which produce a maximum power of 12.3 kilowatt है। 12.3 किलोवाट, जुन कि अब 16.7 PS को power at the rate 10,000 RPM मा तपाईले यसको म्याक्सिमम पावर पाउनुहुन्छ भने र म्याक्सिमम टर्क भनेको तपाईको 14.3 Nm of torque at the rate 6500 RPM मा पाउनुहुन्छ है, which is very good है। तपाईले अब यसमा अब तपाईको वेट मल्टिपल डिस्कको क्लच पाउनुहुन्छ भने तपाईको 6 स्पिडको गियर बक्स पाउनुहुन्छ है। अब अरू अब डर्ट बाइक अथवा हुन्छ नि यही क्याटेगोरीकोमा तपाईले अब डर्ट बाइकमा चाहिँ तपाईको 5 स्पिड गियर बक्स पाउनुहुन्छ भने अब यसमा चाहिँ तपाईले 6 स्पिड गियर बक्स पाउनुहुन्छ है। So let's go towards the instrument cluster. अब इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ तपाईले अब नर्मल मिडियमवाला पाउनुहुन्छ। अहिले एकछिनमा म अन गरेर पनि देखाउँछु तपाईलाई। यो न्युट्रल भयो, टर्न बाई टर्न भयो, हाई बिम भयो, engine check light, temperature, fuel पाउनुहुन्छ भने तपाईको स्विच गियर यहाँ पाउनुहुन्छ। स्टार्ट अप भयो, स्टार्ट भइहाल्यो। अनि हाई बिम लो बिम भयो, अनि त्यसपछि टर्न इन्डिकेटर हर्न भयो। अब यो चाहिँ तपाईको स्लिपर क्लच चाहिँ पाउनुहुन्न है, स्लिपर क्लच चाहिँ छैन। वेट र मल्टिपल डिस्क चाहिँ पाउन सक्नुहुन्छ। मिरर तपाईको एकदम प्र्याक्टिकलिटीको हिसाबले पाउनुहुन्छ। यो चाहिँ तपाईले सेम यो MT-15 अथवा R15 को भर्जनकोमा पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अब अदर इन्फर्मेसनमा जाऊँ है। अब हामीले चाहिँ अब so let's go with the fuel capacity. तपाईले फ्युल चाहिँ तपाईले 8.1 लिटरको पाउन सक्नुहुन्छ है तपाईले, which is kind of low, but यो डर्ट बाइकको लागि तपाईको पावर टु वेट रेसियो अब मिलाउनको लागि चाहिँ तपाईले अब 8.1 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। त्यसको साथसाथै अब सिटमा जाउँ हामी। अब सिटको अब हाइट चाहिँ तपाईको 880 mm को रहेको छ है। 880 mm मा चाहिँ तपाईले अब हुन्छ नि अब 5'8 5'9 को हुनुहुन्छ भने इजिली गर्न सक्नुहुन्छ। तपाई 5'7 भन्दा बिलो हुनुहुन्छ भने तपाईहरुले अलिकति हुन्छ नि टिप्टो गर्नुपर्ने हुन्छ, खुट्टा अलिकति टिप्टो गर्नुपर्ने। तपाईले भिडियोमा देख्नु भइरहेको छ। मेरो हाइट चाहिँ 5'7 छ भने हैन, 5'7 मा चाहिँ मैले अलिकति टिप्टो गर्नुपर्छ, which is तपाईँले डट बाइकमा चाहिँ अब उठेर चलाउँदाखेरि पनि अब which is very nice हुन्छ है। तपाईँ 5'7 मा खासै फरक चाहिँ नपर्ला है। अब तपाईँको यो ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँको 245 mmको पाउनुहुन्छ। यो तपाईँको डट बाइकको लागि चाहिँ एकदम भेरी गुड हो। तपाईँले एक्सपल्स 200 4Vमा तपाईँले 220 mmको पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँको 245 mmको ग्राउन्ड क्लियरेन्स मजाले पाउन सक्नुहुन्छ। अब यसको यो will base चाहिँ हेर्दाखेरि है, will base चाहिँ तपाईँको 1430 mmको छ, which is अब डट बाइकमा हुनको लागि चाहिँ एकदम सर्टर, अलिकति सर्ट हो, तर यसले चाहिँ तपाईँलाई हुन्छ नि अब डटमा अब माउन्टेनमा अलिकति मन्युभर गर्न चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ है। अब तपाईँको च्यासिस टाइप मैले भइहालेँ, सेमी डबल क्राडल भइहाल्यो है। अनि तपाईँको पछाडिकोमा जाँदाखेरि चाहिँ अब यो तपाईँको चेन भयो, अब यो तपाईँको गार्ड भइहाल्यो। अब यसमा त्यस्तो सारी गार्डहरू त्यस्तो केही पनि पाउनुहुन्न, किनभने अब डट बाइक हो है। डट बाइकमा चलाउनु हुन्छ भने तपाईँले त्यस्तो राख्दाखेरि अलिकति गाह्रो पनि हुनसक्छ होला। अब पछाडिको सेक्सनमा जाउँ है। यो चाहिँ तपाईँले अब हेलोजन टेल लाइट पाउनुहुन्छ भने हेलोजन साइड इन्डिकेटर पाउनुहुन्छ, यो मड गार्ड पाउनुहुन्छ है। तपाईँले मड गार्ड पाउनुको साथसाथै अब पछाडिकोमा जाउँ है। पछाडिकोमा चाहिँ तपाईँले एबिएस चाहिँ पाउनुहुन्न है। एबिएस चाहिँ सायद अगाडि पनि छैन होला, म एकचोटि फेरि एकचोटि चेक गर्छु। एबिएस चाहिँ पाउनुहुन्न। यो चाहिँ दुइटै नन एबिएसवाला भेरिएन्ट हो। अब यो चाहिँ पछाडिकोमा चाहिँ तपाईँले अब डिस्क ब्रेक नै पाउनुहुन्छ। डिस्क ब्रेकमा चाहिँ तपाईँले यो तपाईँको स्विङ आर्म चाहिँ तपाईँको link suspension with gas charge monoshock absorber पाउनुहुन्छ, जुन कि तपाईँको सस्पेन्सन चाहिँ यहाँ छ है। सस्पेन्सन मैले भनिहालेँ, अब link suspension with gas charge shocks mono absorber, shock एब्जर्बरवाला पाउनुहुन्छ है। अनि तपाईँको टायर साइज चाहिँ भनेको अब 4.10 18 इन्चको पाउनुहुन्छ है, 18 इन्चको, जुन कि अब स्पोक will पाउनुहुन्छ है। स्पोक will अब यो चाहिँ ट्युबलेस टायर होइन है, यो चाहिँ ट्युबवाला पाउनुहुन्छ। अब तपाईँले अब डट बाइकमा चाहिँ अब मोस्टली अब तपाईँले ट्युब नै पाउनुहुन्छ, जुन कि अब तपाईँले अब फ्रिक्सनहरू भयो होइन, अलिकति अप एन्ड डाउन गर्न चाहिँ तपाईँलाई अलिकति सजिलो होस् भनेर यो चाहिँ ट्युबवाला राखिदिएको छ है। तपाईँको यो सिट हाइट भयो है, कुसनिङहरू पनि एकदम राम्रो छ है। तपाईँको एडभेन्चरको लागि चाहिँ एकदम एकदम पर्फेक्ट हुन्छ। तपाईँले प्लस डट बाइक अब काठमाडौँको अब विभिन्न अब चौबार जस्तो ठाउँ भयो होइन, त्यस्तो ठाउँमा तपाईँहरूले अब लग्न चाहनुहुन्छ भने चाहिँ which is very good for the adventure plus dirt bike है। अब यही भन्दै अब यसको वाक अराउन्ड चाहिँ अब तपाईँलाई कस्तो लाग्यो है। अब एकदम नयाँ युनिक बाइक हो। अब अस्ति अब नाडामा चाहिँ अब अस्ति रिलिज भइसकेको छ, रिलिज भएर पनि तपाईँको सोरुममा आइसकेको छ। अब यसको प्राइस चाहिँ अब तपाईँले बुझ्न चाहनुहुन्छ भने 7,49,900 रहेको छ है। अब तपाईँले अब यसको अब बुकिङ अथवा एपोइन्टमेन्टहरू अब किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले यामाहाको नजिकको सोरुममा आएर लिन सक्नुहुन्छ। प्लस यो तपाईँको नक्सालको सोरुममा म इन्टरप्राइजेस प्राइभेट लिमिटेडकोमा आएर तपाईँहरूले लिन पनि सक्नुहुन्छ। Thank you so much for watching. Hope you guys enjoyed my walk around video. Thank you so much.